दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने प्रमुख समाचार। सहकारीको असली ठग जीबि राईलाई मलेसियामा गृहमन्त्री रमेश लेखकले नै संरक्षण गरेर राखेको खुलासा। रवि लामिछाने र छविलाल जोशीलाई जेलमा राखेर गृहमन्त्रीले किन ल्याउन सकेनन् जीबि राईलाई मलेसियाबाट? विश्वप्रकाश शर्माले आज संसदमै गरे गृहमन्त्रीको यसरी विरोध। काङ्ग्रेसका महामन्त्री शर्माले आफ्नै पार्टीका गृहमन्त्री लेखकमाथि उठाए कडा प्रश्न। रवि लामिछानेलाई राहत मिल्ने सम्भावना। रवि लामिछानेको नक्कल गर्दै विश्वप्रकाश शर्माले भने, तिम्रा पिताजीको शासन हो। निर्वाचन आयोगले क्षेत्र अधिकार नागेको 9 दलको निष्कर्ष सो मूल्याङ्कन कार्यविधि अस्वीकार गर्ने जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पार्टी नै खारेज गर्ने गरी यसरी षड्यन्त्र हुन थालेको जिकिर। पूर्ण रूपमा बाल विवाहको अन्त्य गर्नुपर्ने सभापति शाहको जिकिर। प्रतिपक्षी दलहरूको निष्कर्ष आयोगको सो मूल्याङ्कन कार्यविधि एमालेको इच्छा अनुसार आयो। संयुक्त प्रतिवादमा उत्रिने निर्वाचन आयोगको मूल्याङ्कन कार्यविधिप्रति काङ्ग्रेस एमाले बाहेकका दलहरूले गरे यस्तो निर्णय। कोटाको प्रश्न, संविधान संशोधनको विषय कहाँ पुग्यो? प्रहरीका 35 प्रहरी अधिकृत दर्जानी चिन्हद्वारा सुशोभित। राजसभाको पालिका सभापति बलात्कारको आरोपमा पक्राउ। क्षमताकी महिलालाई बलात्कार गरेको आरोपमा पक्राउ परे राजसभाका पालिका सभापति पार्टीबाट निष्कासन गर्ने तयारी। शाहले भने संसदभित्र सत्ता पक्ष र प्रतिपक्षको आधारमा विभेद भइरहेको छ। काङ्ग्रेस एमाले बाहेकका दलहरूको बैठकले गर्यो यस्तो फैसला। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबि राईलाई कारबाहीको दायरामा ल्याउन जोरदार माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशी विरुद्ध कारबाही प्रक्रिया अगाडि बढेको भन्दै राई पक्राउ नपरेकोमा गृहमन्त्री रमेश लेखकमाथि कडा प्रश्न उठाएका छन्। गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म सोध्न चाहन्छु, सहकारी ठग कोही जेल गए, कोहीलाई त अझै पनि कैयौँलाई कारबाहीको दायरामा ल्याउनलाई ढिलाइ किन भइराखेको छ? जीबि राईलाई दुई थान पार्टनर जेलमा छन्, तर उनलाई मलेसियाबाट नेपाल ल्याउने प्रक्रिया किन परिणाममा पुगेको छैन, उनले प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा सार्वजनिक भएपछि सहकारी सञ्चालक राई फरार भए यता 3 जना गृहमन्त्री नियुक्त भएको भन्दै उनले राईलाई नेपाल झिकाउन नसक्नुलाई कूटनीतिक असफलता हो भन्दै प्रश्न गरेका छन्। उनले भागे यता नेपालमा 3 जना गृहमन्त्री बन्नुभएछ। उनले भने हाम्रो कूटनीति र प्रशासनिक शक्ति नै यति कमजोर छ कि हामी हजारौं नेपालीलाई ठगेको टिमको उपनायिकालाई पक्राउ गरेर नेपाल ल्याउन सक्दैनौँ। सम्माननीय सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु, रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गरेर थुनिसक्दा पनि जीबि राईलाई किन ल्याउन नसकेको भन्दै उनले प्रश्न गरेका छन्। शर्माले सहकारी ठगीमा पीडित बनेका बचतकर्ताको 5 लाखसम्मको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब अगाडि बढाउन समेत आग्रह गरेका छन्। सरकारले अध्यादेश नै जारी गरेर सहकारी पीडितको 5 लाखसम्मको रकम फिर्ता गर्ने निर्णय भए पनि किन ढिलाइ भएको भन्दै प्रश्न गरेका छन्। उनले रवि लामिछाने र जीबि राई, छविलाल जोशी सबैलाई कानुनको दायरामा ल्याउनु पर्ने, नभए कसैमाथि काका र कोल्टो गर्न नहुने बताएका छन्। रवि लामिछाने र छविलाल जोशीलाई जेलमा राखिसक्दा पनि जीबि राईलाई नेपाल ल्याउन नसकेको भन्दै गृहमन्त्री रमेश लेखकमाथि कडा प्रश्न उठाएका छन्। रवि लामिछाने र छविलाल जोशी जेलमा रहिरहँदा जीबि राई भने मलेसियामा मोज मस्ती गरेर बसेको के गृहमन्त्रीले नेपाल ल्याउन नसक्ने हो भन्दै उनले कडा शब्दमा प्रश्न सोधेका छन्। काङ्ग्रेस र एमाले बाहेकका 9वटा राजनीतिक दलले निर्वाचन आयोगले आफ्नो क्षेत्र अधिकार नागेको निष्कर्ष निकालेका छन्। नेकपा माओवादी केन्द्रको अगुवाईमा बुधबार माओवादी संसदीय दलको कार्यालयमा बसेको बैठकले ती 9 दलहरूले आयोगको सुझावका लागि पठाएको राजनीतिक दल सो मूल्याङ्कन कार्यविधि 2082 अस्वीकार गर्ने निर्णय गरेका छन्। बैठकमा सहभागी नेकपा एकीकृत समाजवादी र संसदीय दलका उपनेता राजेन्द्र पाण्डेले आयोगले तयार पारेको कार्यविधि ऐनको रूपमा आएको र त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको जानकारी दिएका छन्। छलफलमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत आम जनता पार्टीका नेताहरू सहभागी रहेका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपाले पनि विपक्षी दलहरूको निर्णयमा समर्थन जनाएको छ। पाण्डेका अनुसार उक्त कार्यविधि राजनीतिक दलको अधिकार कटाउने गरी सेन्सर गर्ने गरी आएको र मान्न तयार नभएको निचोड बैठकले निकालेको छ। यस विरुद्ध बिहिबार आयोगमा संयुक्त रूपमा निवेदन दिने तयारी पनि 9 दलले गरेको जानकारी आएको छ। नेकपा एमालेको स्वार्थ बाजिएर आएको यस विरुद्धमा बिहिबार आयोगमा संयुक्त रूपमा निवेदन दिने तयारी गरेका छौं, उनले बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद तथा नेताहरूबाट सरकारको आलोचना प्रतिपक्षको भन्दा चर्को हुने गरेको छ। संसदभित्र होस् या बाहिर आफ्ना कुरा राख्न कांग्रेसका नेताहरू डर मान्दैनन्। बुधबार प्रतिनिधि सभामा पनि नेपाली कांग्रेसका सांसदहरूले सरकारमाथि प्रश्न खडा गरेका छन्। बैठकमा कांग्रेस केन्द्रीय सदस्य तथा सांसद सञ्जय गौतम र महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सरकारमाथि प्रश्न मात्र गरेनन्, भविष्यमा आउन सक्ने अप्ठ्यारोप्रति पनि सजग गराएका छन्। सांसद गौतम बर्दियाका हुन्। उनको जिल्लामा निर्माणाधीन नदी नियन्त्रण योजना कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सारिएको छ। आफूले पटक पटक भन्दा पनि सरकारले नसुनेको र नदेखेको उनले दावी गरेका छन्। अन्याय भए सभामुख महोदय, सरकारले कान सुनेन, देख्दा पनि देखेन। बर्दियामा भएको बबई भन्दा आरोही नदी नियन्त्रण आयोजना बर्दियाबाट सुटुक्क डडेलधुरा पुर्याइएको छ। उनले भने, मैले बारम्बार सदनमा भने तर सरकार सुन्दैन। यो के गर्न खोजेको सरकारले? मेरो कुरा सुनोस्, आफ्नै सरकारको विरुद्धमा आफै संसद पुनः सत्याग्रहको रूपमा उभिन्छु भन्ने म घोषणा गर्न चाहन्छु, उनले बताए। गौतम उनै सांसद हुन् जो जेठ 2080मा विकास निर्माणसँग सम्बन्धित विभिन्न 15 बुँदे माग राखेर बर्दियामा आमरण अनसन बसेका थिए। बर्दियाको सदरमुकाम गुलरिया र 12 बर्दिया नगरपालिकामा जोड्ने जब्दी घाटको पुल 2074 सालमा भत्किएको थियो। भत्किएको जीर्ण अवस्थामा रहेको पुलबाट सर्वसाधारणले जोखिमपूर्ण आवागमन गरिरहेका थिए। 2079 सालमा बबई नदीमा आएको बाढीले पुलको रूपमा सो स्पा भत्काउँदा आवत जावत ठप्प भएको थियो। बर्खामा पुलको स्पाले बाढी छेक्न गुलरिया र बर्दियाका नागरिक नगरपालिकामा बाढी पस्न सक्ने जोखिम बढेको थियो। उनले बर्दियाको डुबान समस्याको बारेमा संसदमा आवाज उठाउँदै आएका छन्। यस्तै बुधबार सांसद शर्माले विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको आलोचनासँगै सरकारको पनि विरोध गरे। भिजिट भिसा प्रकरणमा अतार्किक अडान, आवेग र अराजक शैली मुक्त हुन राजसपालाई सुझाव दिए। यति मात्र गर्न आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्। महामन्त्री शर्माले भने, बोल्नुहोस्, आफै भित्रको त्रुटि, कमजोरी, गल्तीहरू विरुद्ध पनि बोल्नुहोस्, उनले बताएका थिए। त्यसपछि उनले दायाँ बायाँ केही पनि नरहेको र आफ्नै सरकारको मोडमोडामा प्रश्न गरेको बताए। सरकारलाई प्रभावकारी बनाउन सुझाव र दबावको भूमिका निर्वाह गरिरहेका छौँ हामीले, शर्माले भने। राजसभाका साथीहरूले सुन्नुभयो, कुलमान घिसिङ प्रकरणमा बोलेको सुन्नुभयो, सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास गर्नु हुँदैन भनेको पनि सुन्नुभयो। अब थप सुन्नु सभामुख महोदय, प्रधानमन्त्री स्वदेश फर्किन साथ सरकार सहकारी पीडितहरूलाई 5 लाखसम्मको बचत फिर्ता गराउन अविलम्ब गति बढाउनलाई ध्यान आकर्षण गराउन चाहन्छु, उनले थपे। अध्यादेश हुँदै संसद मार्फत यस सम्बन्धी मार्गदर्शन भइसकेको छ, तर ढिलाइ किन हुँदैछ म सोध्न चाहन्छु। शर्माले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। शर्माले सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशी विरुद्ध कारबाहीको प्रक्रिया अगाडि बढेको भन्दै राई पक्राउ नपरेकोमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाएका छन्। गृहमन्त्रीलाई सामान्य सभामुख महोदय मार्फत म सोध्न चाहन्छु भन्दै उनले प्रश्न उठाएका छन्। सहकारी ठगी प्रकरणमा सार्वजनिक भएपछि सहकारी सञ्चालक राई फरार भए त 3 जना गृहमन्त्री भएको भन्दै उनले यसरी बताएका छन्। शर्माले परराष्ट्र मन्त्री आर्जुना देउवालाई पनि प्रश्न गरे। हमासको कब्जामा रहेको विपिन जोशीलाई ती सबै कब्जाबाट मुक्त गराउने बाटो हेरिरहेको आगानी र उनका बाबुआमाको अङ्गालोमा पुर्याउने कूटनीतिक प्रक्रिया कहिले कहाँ पुगेको छ, म यहाँ मार्फत सम्माननीय परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, उनले भनेका छन्। सदा चाहिँ मलको हाहाकार हुने गरेको प्रसङ्गमा कृषि मन्त्री रामनाथ अधिकारीले पनि शर्माले प्रश्न गरे। खेतीको बेलामा पोहोरभन्दा बढी मल गाउँमा पुगेको पायौँ, तर अझै पनि कैयौँ किसानले मल पर्याप्त पाएनन्। माननीय कृषि मन्त्रीलाई सोध्न चाहन्छु, कृषि मलको दीर्घकालीन समस्या समाधानका लागि कृषि मन्त्रालयले केही नयाँ सोच्दैछ कि पिछले साल जैसे थिए अगले साल भी वैसे ही भन्ने गीत गाएर बस्ने हो, उनले प्रश्न गरेका छन्। शर्माले शिक्षा मन्त्री रघुजी पन्तलाई शिक्षा विधेयकको बारेमा पनि ध्यान आकर्षण गराए। हात्ती छिर्यो पुच्छर अड्कियो किन भइरहेको छ? शिक्षा विधेयक संसदको यो अधिवेशन सकिएर गाउँ फर्किएर जाँदै गर्दा प्रत्येक माननीय सदस्यले शिक्षक मित्रको हातमा शिक्षा विधेयक उपहार दिन सक्ने थप तदारुकता दिन म ध्यान आकर्षण गराउन चाहन्छु, शर्माले भने। उनले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको पनि ध्यान आकर्षण गराए। बिमाको कागज बोकेर अस्पताल छिर्ने नागरिकले सहज सुविधा होइन झन्झट बेहोरिरहेका छन्। म सोध्न चाहन्छु, बिमाको सफलताका लागि जे जस्ता चुनौती छन् तिनलाई चिर्नका लागि बनाइएका योजनाहरू प्रगतिको अवस्था के छ, शर्माले प्रश्न गरेका छन्। शर्माले पर्यटन मन्त्री बद्री पाण्डेको पनि ध्यान आकर्षण गराए। अर्बौं रकमको रुपैयाँको ऋण बोकेर निर्माण गरेको भैरवा र पोखरा विमानस्थल बनाए पनि सञ्चालनमा आउन नसकेको भन्दै प्रश्न गरे। उनले ती विमानस्थल सञ्चालन गर्न भिन्न रणनीति के बनाएर मन्त्रालय अगाडि बढेको छ, उनले प्रश्न गरे। कैदमा रहेका नागरिकको चालचलन ठिक रहेको कैदीलाई छुट दिने प्रचलन छ, सो प्रसङ्गमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराए। आम माफी दिने प्रचलनको न्यायोचित प्रयोग भयो कि छ कि दुरुपयोग भन्ने गम्भीर प्रश्न रहेको उनले दावी गरेका छन्।
राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिमा बुधबार अप्रत्याशित रूपमा चर्को वाद विवाद देखिएको छ। नेपाली कांग्रेसका नेता तथा सांसद कृष्णप्रसाद सिटौला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव शिशिर कोइरालाको अभिव्यक्तिका कारणले आक्रोशित भएका हुन्। समितिमा जलस्रोत विधेयक 2081 को मस्यौदामाथि छलफल चलिरहेको बेला सहसचिव कोइरालाले नदीनालाको पानी उपभोग गर्ने सरकारले जल तथा ऊर्जा आयोगसँग अनुमति लिनुपर्ने र पानीको प्रयोग तथा नियन्त्रणको साँचो आयोगसँगै हुनुपर्ने धारणा राखेका थिए। उनको आशय स्थानीय प्रदेश र सङ्घ सरकारले मनोमानी ढङ्गले पानी उपभोग गरेर नियन्त्रण बाहिर जाने भन्ने थियो। सहसचिव कोइरालाको भनाइ नसकिँदै सांसद सिटौलाले अनुहार आक्रोश देखियो। सहसचिव बोलिसकेपछि सभापतिलाई रोकेर सिटौलाले कडा प्रतिवाद गरे। उनले कर्मचारी तन्त्रले मन्त्री परिषदलाई नियन्त्रण गर्ने कुरा सही नहुने चेतावनी दिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई आफ्नो कर्मचारीले बोल्ने तरिका सिकाएर पठाउन आग्रह गरे। सिटौलाले भने, हामी यहाँ सिँगार पटार गर्न सारी किन्न खोजेको हो, तपाईँ त मन्त्री परिषदलाई कन्ट्रोल गर्न खोज्दै हुनुहुन्छ। मन्त्री परिषदलाई नियन्त्रण गर्ने तपाईँ को? तपाईँले कार्यसमिति लिएर आएर मन्त्री परिषद नियन्त्रण गर्ने? उनले प्रश्न। प्रदेश स्थानीय सरकार कन्ट्रोल गर्ने अनि सरकारले के गर्ने, यस किसिमको जवाब नदिनुस्। घरमा लगेर पैसा दिने तपाईहरू, खर्च गर्ने हामी भयो त, तपाईँ पिता हुनुभयो, हामी छोराछोरी भयो त। मन्त्री परिषदले ब्युरोक्रेसी निर्माण गर्दछ कि ब्युरोक्रेसीले मन्त्री परिषद निर्माण गरेको छ? संविधानले यो व्यवस्था निर्माण गरेको छ कि के चलेको छ? संविधान मान्नुहुन्न भने के मान्नुहुन्छ? तपाईँको जवाबसँग सहमत हुन म सक्दिनँ। तपाईँले आफ्ना कर्मचारीले सिकाएर ल्याउनुहोस्। तपाईँले पैसा जम्मा गर्ने, हामीले खर्च गर्ने, जबरजस्ती यस तरिकाको प्रस्तुति सही हुँदैन। सबै कुरा तपाईँले ब्युरोक्रेसीले मन्त्री परिषदलाई कन्ट्रोल गर्न हुँदैन। यसरी सांसद सिटौला मात्र नभई नेकपा एकीकृत समाजवादीका सांसद विदुराम भूषालले पनि सहसचिव कोइरालाको भनाइप्रति असन्तुष्टि व्यक्त गरेका छन्।